नमस्कार दर्शकबिन, जनताको अधिकार हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। जनताको अधिकारमा हामीले यति बेला निर्वाचन विशेषमा केन्द्रित भइरहेका छौँ र यति बेला हाम्रो घर आँगनमा, हाम्रो मुलुकमा स्थानीय चुनावको चहलपहल बढिरहेको छ र देशैभरि चाहिँ आफ्ना दलहरूलाई जिताउनको लागि चाहिँ जनताहरू लागिरहेको अवस्था पनि यहाँहरूलाई अवगत नै होला। र हामीले हाम्रो स्टुडियोमा र अन्य जिल्लाहरूमा हाम्रा संवाददाताहरूले पनि त्यहाँका स्थानीय तहका राजनीतिक दल जो चाहिँ चुनावमा उठिराख्नु भएको छ उहाँहरूसँग कुराकानी पनि गर्नुभएको छ। र सोही क्रममा नाइस टेलिभिजनका संवाददाता दीपक लामाज्यूले चाहिँ सिन्धुली जिल्लाबाट दुधौली नगरपालिकाबाट चाहिँ नगर प्रमुखका उम्मेद्वार लक्ष्मण कुमार कार्कीसँग कुराकानी गर्नुभएको छ र उहाँले चाहिँ चुनावमा उठ्दै गर्दा के कस्ता खालका प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ र कस्ता खालका घोषणापत्र ल्याउनु भएको छ, जनतालाई के के आश्वासन दिइराख्नु भएको छ त उहाँले चाहिँ निर्वाचन विशेषमा रहेर चाहिँ उहाँले कुराकानी गर्नुभएको छ। दर्शकबिन हाम्रो साथमा रहनुहोला।
चन्द्र सूर्य शिरको झन्डा थामी हेर छामी हेर लुकेको छ सगरमाथा, होइन भने मान्छे तिमी केही हेर फेरि हेर, मेटिँदैन इतिहासको गाथा। इतिहासको छुट्टै गाथा भएको यो हो कार्यक्रम जनताको अधिकार। जनताको अधिकार नेपाल टेलिभिजन र नेपाल नाइस टेलिभिजनबाट प्रसारित कार्यक्रम जनताको अधिकारमा हामी खास गरी जनताको अधिकार, हक हित र न्याय सम्बन्धको कुराकानी गर्नेछौँ। र आज भने र यति बेला भने स्थानीय तहमा के हुँदैछ त निर्वाचनको कार्यक्रम भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। र कुराकानी गर्नको निम्ति म आज भने सिन्धुली जिल्लाको दुधौली नगरपालिकामा छु र दुधौली नगरपालिकाको नगर प्रमुखको उम्मेदवार दिनुभएको नेकपा एमालेको तर्फबाट लक्ष्मण कुमार कार्कीज्यूसँग छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार,
सर्वप्रथम त यहाँलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु कि यहाँले ऐतिहासिक एउटा कदम चाल्नुभएको छ।
धन्यवाद।
लामो समयसम्म राजनीतिक क्षेत्रमा हुनुहुन्छ। जस्तो पछिल्लो समयमा यहाँको उम्मेदवार मेयरको उम्मेदवार उठ्नु भएको छ, खास यहाँको आशय के हो उम्मेदवार?
यो नेकपा एमाले मलाई उम्मेदवारको रूपमा अहिले सिन्धुली जिल्लाको दुधौली नगरपालिकामा मलाई निर्णय गरेर राखेको छ। नेकपा एमालेको उद्देश्य पुरा गर्ने समृद्ध नेपाल, सामाजिक न्यायसहितको सुखी र नेपाली बनाउने जुन अभियान छ त्यसलाई चाहिँ पुरा गर्नको लागि यो नगरपालिकामा मलाई पार्टीले उम्मेदवारी बनाएको मैले ठानेको छु। मैले चुस्त एवं दुरुस्त प्रशासन अनि जनप्रतिनिधिहरूमा फलामे सुशासन, सामाजिक न्याय सहितको सुशासन दिनको लागि मेरो यही नाराभित्र रहेर मैले चाहिँ चुनावी अभियानलाई अगाडि बढाएको छु र आगामी निर्वाचित भएपछि पनि यही नारालाई सफलीभूत बनाउनको लागि म निरन्तर लागिरहनेछु।
जस्तो यहाँले म नाराबाट सुरु गर्न चाहेँ, जस्तो शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, उद्योग, पर्यटन, समृद्धि दुधौलीको आधार भनेर चाहिँ यहाँको स्लोगन नै एउटा दिनुभएको छ।
त्यो मेरो प्रतिबद्धमा छ, त्यो कुरा अनुसार।
जस्तो कतिपय के हुन्छ, प्रतिबद्धता र घोषणापत्रमा भएका कुराहरू भोलि व्यवहारिकतामा लागू नहुन पनि सक्छ, त्यो हाम्रो इतिहासले त्यो देखाएको छ। तपाईँमा चाहिँ फरक के छ त्यो कुराहरू?
यो प्रतिबद्ध पत्र भनेको चाहिँ तपाईँको 5 वर्षे कार्यकालमा पनि त्यसमा चाहिँ तपाईँको तत्कालीन अनि मध्यकालीन र दीर्घकालीन योजनाहरू त्यहाँ समेटेर बनाएको हुन्छ। त्यसमा नि तत्कालीन रूपमा नि 5 वर्षभित्रमा गर्ने कामहरू, त्यसपछि 10 वर्षभित्रमा गर्ने कामहरू, अनि त्योभन्दा 25 वर्षभित्रमा गर्ने कामहरू के के हुन् भनेर त्यो सबै समेटेर हामीले दीर्घकालीन योजनाका आधारमा घोषणापत्र हामीले जारी गर्छौँ। त्यसमा अब तत्कालीन रूपमा गर्ने कामहरू, खास गरी 5 वर्षभित्र गर्ने कामहरूलाई हामीहरूले चाहिँ त्यो हाम्रो आर्थिक क्षेत्रभित्र रहेर त्यो पाटोभित्र रहेर त्यसलाई पनि विभाजन गरेर तत्कालीन, मध्यकालीन र दीर्घकालीन रूपमा 5 वर्षभित्रमा हामीले सम्पन्न गर्ने योजनाहरूलाई छनौट गरेर त्यसलाई चाहिँ तपाईँको तत्कालै नगरी नहुने कामको योजना कुन कुन हुन्, मध्यकालीन रूपमा सम्पन्न गर्नुपर्ने योजना कुन कुन हुन् र दीर्घकालीन रूपमा 5 वर्षभित्रमा हामीले यो नगरपालिकाबाट चाहिँ बिदा हुँदै गर्दा त्यति बेला चाहिँ तपाईँको हामीले गर्ने योजनाहरू चाहिँ लाई नै ध्यान दिएर हामीले कामहरू गर्छौँ। र त्यसपछि आउने जुन जनप्रतिनिधिहरूलाई चाहिँ जुन सत्ता हस्तान्तरण गर्दाखेरि पनि हामीले त्यो एउटा विस्तृत तपाईँको डिपिआर प्रोजेक्ट तयार गरेर उहाँहरूले यतापट्टि यो नगरपालिका जाँदैछ है, अब तपाईँहरूले गर्नु पर्ने काम यो यो भनेर उहाँहरूलाई चाहिँ त्यतातिर चाहिँ यो नगरपालिकाले के काम गरिरहेको छ र कता कुन बाटोतिर लाग्ने भनेर त्यो त्यतातिर उहाँहरूलाई चाहिँ देखाएर, बाटो देखाएर हामीहरू चाहिँ यहाँबाट नै होइन 5 वर्षपछि हामीहरू सत्ता हस्तान्तरण हाम्रै पार्टीको कोही आउनुहुन्छ उहाँहरूलाई नै हामीले चाहिँ सुम्पने गरी म यो नगरपालिकामा त्यो उद्देश्यका साथ, त्यो पुरा गर्ने अठोटका साथ म अहिले त्यो छ।
जस्तो यहाँको जो घोषणापत्रमा लगायत प्रतिबद्धता पत्रमा चाहिँ स्वास्थ्य शिक्षाको कुरा उठेको छ, यातायातको कुरा पनि उठेको छ, बाटोघाटोलाई फराकिलो पार्ने भन्ने कुरा पनि आएको छ। जस्तो विकास गर्नको लागि विनाश अवश्य पनि गर्नुपर्छ, विनाश बिना विकास सम्भव छैन। विनाश भएका चिजलाई कसरी व्यवस्थित गर्ने, कस्तो खालको व्यवस्थित गर्ने, कस्तो खालको तपाईँको कार्यक्रम छ?
अब यो विनाश पनि तपाईँको दुई खालको विनाश छ, एउटा प्राकृतिक विनाश, एउटा हामी आफैले विकास निर्माणको लागि गरेका विनाशहरू छन्।
जस्तो यो तपाईँको जग्गा जमिन अधिग्रहणको कुरा छ,
विकास निर्माणको लागि गरेका विनाशहरू जुन अहिले बाटाघाटा जुन हामीले गोरेटो कोर्ने कामहरू स्थानीय सरकार हाम्रै छ, उहाँहरूले गर्नुभएको छ, त्यसलाई स्तर उन्नति गर्ने काम हामीहरू गर्छौँ। र प्राकृतिक प्रकोप हाम्रो क्षेत्रबाट, नगरको क्षेत्रबाट यसको स्रोत र साधनले भ्याउने त्यो विनाशलाई हामी हाम्रो नगरकै तर्फबाट त्यसलाई चाहिँ हामी चाहिँ अब प्राथमिकता साथ अगाडि बढ्नेछौँ र प्रदेश सरकार त्यसरी अनि केन्द्रीय सरकार मार्फत पनि त्यसलाई चाहिँ हामीहरू त्यो विनाशलाई परिपूर्ति गर्दै हामी अगाडि बढ्छौँ।
जस्तो यो जग्गाको विषयमा चाहिँ जग्गा चाहिँ अधिक्रमण गरेर चाहिँ व्यक्तिगत नगर्ने, उहाँहरूको स्वामित्वमा त्यो जग्गा रहँदैन, उहाँहरूले अलिकति व्यवसायिक बेलामा पनि खालको जनगुनासो छ, छिटोपटक भनिदिएको छ।
यो तपाईँको विकास निर्माणमा अब कतिपय व्यक्तिहरूलाई उहाँलाई व्यक्तिगत रूपमा बेफाइदा त हुनसक्छ, त्यो एउटा असन्तुष्ट मात्रै हो, तर आम रूपमा सबैलाई फाइदा भएको कारणले गर्दा त्यो जनगुनासो ले चाहिँ त्यति प्राथमिकता पाउँछ जस्तो मलाई लाग्दैन। उहाँहरू आफै कन्भिन्स भएर यो ठिकै भएछ। पहिला अब विकास निर्माण सुरु गर्दा त उहाँहरूको असन्तुष्टि रहन्छ, तर त्यसले प्रतिफल दिँदै जाँदा घरै छेउबाट मोटर कुट्दाखेरि तपाईँको घरै छेउमा तपाईँको त अब बिजुली बत्ती बल्दाखेरि अनि घरै छेउमा कुलो सिँचाइ कुलो आउँदाखेरि घरै छेउमा तपाईँको धारो चाहिँ झर्दाखेरि उहाँहरूले बिस्तारै त्यो असन्तुष्टिलाई त्यही विकासको प्रतिफलले नै उहाँलाई सन्तुष्टि दिलाउँछ। त्यस्तो खासै खालको मैले असन्तुष्टि त मैले देखेको छुइनँ, त्यो नहुन पनि सक्छ त्यस्तो कुराहरू।
जस्तो यहाँ त यहाँको स्थानीय एउटा बासिन्दा पनि हुनुहुन्छ, एउटा यहाँको जनताको समस्यालाई नजिकबाट निहाल्नु भएको छ। जस्तो युवाहरू यहाँको पछि लाखौँ युवाहरूको एउटा आशा अभिलाषा लिएर हिँड्नुभएको छ यति बेला, युवाहरूको लागि ठ्याक्कै कस्तो खालको भिजन छ तपाईँको?
अब यो राष्ट्रिय समस्या हो, युवा सम्बन्धी समस्या राष्ट्रिय समस्या हो र त्यसलाई समाधान गर्न तपाईँको राष्ट्रिय स्तरमा पनि हामीले त्यसलाई समाधान चाहिँ खोज्नुपर्छ, स्थानीय रूपमा मात्रै छैन। तर पनि मैले निर्वाचन हुँदा यहाँको युवाहरूलाई युवा स्वरोजगार कार्यक्रम, खास गरी युवाहरूलाई चाहिँ तपाईँको यो अतिरिक्त क्रियाकलाप मार्फत उनीहरूलाई चाहिँ नगरको राम्रै बजेट विनियोजन गरेर 14 वटाका युवाहरूलाई चाहिँ यो अतिरिक्त क्रियाकलाप मार्फत उहाँहरूलाई चाहिँ म त्यतातिर आकर्षण गराउँछु। र अर्को कुरा के छ भने स्वरोजगारको कार्यक्रम ल्याएर पनि युवाहरूलाई चाहिँ तपाईँको रोजगारमा म लगाउने काम गर्छु। र अर्को कुरा तपाईँको के छ भने हामीले यो नगरलाई एउटा नमुनाको नगर निर्माण गर्नको लागि सबै क्षेत्रमा हामीले ध्यान दिनु जरुरी छ। त्यसैले यहाँको सबैभन्दा पहिलो आधार भनेको कृषिलाई चाहिँ हामीले यसलाई चाहिँ एउटा आधुनिकीकरण गर्नुपर्छ र त्यो कृषिको आधुनिकीकरण सँगसँगै विभिन्न किसिमको क्रियाकलापहरू हुनसक्छ। तपाईँलाई काहीँ तपाईँको एउटा चक्लाबन्दी खेती, काहीँ तपाईँको त्यस्तै अब संयुक्त व्यक्तिगत वा संयुक्त तपाईँको अब यो पशुपालन।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँले चाहिँ हाम्रा संवाददाता दीपक लामाज्यूले सिन्धुली जिल्लाबाट नगर प्रमुख उम्मेद्वार लक्ष्मण कुमार कार्कीज्यूसँग निर्वाचन विशेषका बारेमा छलफल गरेको यहाँले हेर्नुभयो। पुनः अर्को पटक हामीले यस्तै देशको समसामयिक विषयमा चाहिँ भलाकुसारी गर्ने बाचा गर्दै म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दैछु। नमस्ते।